स्थानीय सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको 7 महिनाको अवधिमा रुपन्देहीको गैडहवा गाउँपालिकाले पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा पूर्वाधार विकासका काम तीव्र रूपमा अगाडि बढाएको छ। कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार पर्यटन सहितको पूर्वाधार विकासको आधारको नारा बोकेको गाउँपालिकाले पनि समृद्धिको यात्रालाई निरन्तर अघि बढाइरहेको छ। एक रिपोर्ट। संघीय शासन प्रणालीसँगै स्थानीय तहको सक्रियताले विकास र पूर्वाधार निर्माणमा ठूलो परिवर्तन ल्याएको छ। योजनाबद्ध विकासका लागि आर्थिक, सामाजिक, पूर्वाधार र वातावरण क्षेत्रमा विशेषज्ञहरूसँग समन्वय गर्ने, नगरोन्मुख क्षेत्रमा पूर्वाधार विकास गर्ने तथा नवप्रवर्धनमा आधारित आर्थिक विकास कार्यक्रम सञ्चालन गर्ने कार्यहरू स्थानीय सरकार मार्फत भइरहेका छन्। यसैबीच रुपन्देहीको गैडहवा गाउँपालिकाले पनि कृषि, स्वास्थ्य, शिक्षा र पूर्वाधार विकासको कार्यक्रमलाई अघि बढाएको छ। स्वास्थ्य क्षेत्रमा निशुल्क रगत उपलब्धताको सुनिश्चितताका साथै आँखाको मोतियाबिन्दुको उपचार लगायत अति विपन्न वर्गका लागि निशुल्क उपचार, आँखा अपरेसनको व्यवस्था पालिकाले गरेको छ। शिक्षक अभाव भएका विद्यालयहरूमा दरबन्दी सिर्जना गर्नुका साथै विद्यालय भवन निर्माण र अन्य आवश्यक जिन्सी सामग्रीहरू पालिकाले उपलब्ध गराउँदै आएको छ। यस्तै बहुवर्षीय योजना अनुरूप ठूला सडक पूर्वाधार विकास निर्माणका कामहरू समेत अघि बढाइएको रुपन्देहीको गैडहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्यालको भनाइ छ।
2082-83 वार्षिक यस वर्षको वार्षिक बजेटपछि करिब यो वर्ष करिब करिब 7 महिना हामीले बिताइसकेका छौँ। यसमा गैंडवा गाउँपालिकाको शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटकलाई आधारित रही हाम्रा कृषिमा आधारित रही हाम्रा नीति तथा कार्यक्रमहरू बने। तिनै अनुरूप हामीले जनताका न्यूनतम आवश्यकतालाई क्रमशः पुरा गर्दै जाने हिसाबले हामी अगाडि बढिरहेका छौँ। ती ठुला ठुला योजनाहरू खुलेका छन् र प्रत्येक स्कुलमा भवनका लागि ठेक्का खुलेका छन्, शिलान्यास भएका छन्।
गाउँपालिका उपाध्यक्ष माधुरी जयसवालले पनि 2082-83 को नीति तथा कार्यक्रम अन्तर्गत पालिकाले महिलाहरूका लागि सिपमूलक तालिमहरू, सिलाइ कटाई, ब्युटी पार्लर, जुत्ता चप्पल लगायतका विभिन्न तालिमहरू गराएको जानकारी दिइन्। युवाहरूलाई कम्प्युटर तालिम र ज्ञानमूलक तालिम सञ्चालन गरेको बताउँदै न्यायिक समिति मार्फत विभिन्न प्रकारका झैझगडा, लेनदेन, जग्गा सम्बन्धी विवादहरूको समाधान गरिएको उनको भनाइ छ। गाउँपालिकाले न्यायिक समितिमा गत वर्ष 34वटा र श्रावण महिनादेखि यता 33वटा गरी हालसम्म 67वटा मुद्दा दर्ता गरेकोमा यस वर्ष 23वटा मुद्दा फर्च्यौट गरेको उपाध्यक्ष जयसवालको भनाइ छ।
6-7 महिनाको अवधिमा मेरो विभिन्न किसिमका तालिमहरूलाई यसो दिदीबहिनीहरूलाई चाहिने सिपमूलक तालिम भयो, चप्पल बनाउने फेन्सी, अनि फेरि ब्युटी पार्लर तालिम। त्यसैको अवधिमा चाहिने यो युवाहरूलाई कम्प्युटर तालिम अरू पनि उहाँहरूलाई चाहिने हामीहरू गरेका छौँ। यो 6-7 महिनाको अवधिमा आचार संहिताले गर्दा चाहिने हामीहरू अरू तालिम चाहिँ स्थगित गरेका छौँ। त्यो तालिम पनि यो चुनाव सकेपछि हामीहरू फेरि यो चाहिँ नि हामीहरू गराउँछौँ।
पालिकाले वार्षिक कार्य योजना अनुसार काम अघि बढाइरहेको दावी गर्दै आगामी दिनमा योजना कार्यान्वयन थप प्रभावकारी र परिणाममुखी हुने अपेक्षा गरेको छ।
विकास योजना स्वीकृत गरेर सभाबाट स्वीकृत गरेर अगाडि बढिरहेका छौँ। हामीले वार्षिक आय व्ययको अनुमान 66 करोड 98 लाख गरेका थियौँ र हालसम्म 32 करोड 20 लाख 48% आम्दानी गर्न सफल भएका छौँ भने खर्च हाम्रो अहिलेसम्म 29% खर्च भएको छ। वार्षिक विकास अन्तर्गत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, सुशासन तथा अन्तर सम्बन्ध गरेर सबै क्षेत्रको सन्तुलित विकास गर्ने गरी नीति तथा कार्यक्रम तर्जुमा गरी सोही अनुसार बजेट तथा कार्यक्रम विनियोजन गरेका थियौँ र सबै क्षेत्रको सन्तुलित विकास गर्ने गरी अगाडि बढिरहेका छौँ।
यसका बावजुद स्थानीय तहका सरकारले आफूलाई सञ्चालन गर्ने शासकीय विधिमा भने थोरै परिवर्तन गर्न जरुरी देखिन्छ।
हरेक स्थानीय तहमा स्थानीय तहका सरकारको नेतृत्वको अगाडि आफ्ना आवश्यकता उभिएर भन्न र विकासका लागि योजना माग गर्नुपर्ने सर्वसाधारणको स्थितिको अन्त्य हुनु जरुरी छ। स्थानीय तहमा प्राप्त हुने सबै प्रकारका स्रोतहरूको प्राथमिकीकरण गरी व्यक्तिगत लाभ, चेनजान र शक्ति आर्जनका लागि प्रयोग गर्न सक्ने स्थितिको अन्त्य हुनु पनि जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।